अदालत आगोले मात्र जल्दैन। अहिले एकदमै extremely inflaming elements in judiciary is nothing but the politics inside the judiciary. सबभन्दा जलाउने तत्त्व त्यो हो जो संविधानभित्रबाट त्यहाँ छिरेको छ र यो संविधान रहन्जेल यस्तो भइरहन्छ। बार एसोसिएसनले लालटिन बालेर अदालतमा लागेको आगो निप्दैन। समाधान संविधानभित्रको त्यसरी राजनीति छिराउने छिर्ने तत्त्व नै अदालत जलाउने तत्त्व हो। त्यसलाई अन्त्य नगरिकन यस्तो भइरहन्छ। अब सर्वोच्च अदालतका न्यायाधीशहरूले बन्दी प्रत्यक्षीकरणको रिट हेरेनन्, आन्दोलन गरेर म गएको थिएँ। कम्तीमा बन्दी प्रत्यक्षीकरणको रिट नहेर्नु भनेको गोली लागेर छटपटाउँदै अदालत जस्तै अस्पताल उपचारका लागि आइपुगेको बिरामीको गोली झिक्दिन भनेर मर्न छोडिदिने डाक्टर जस्तै हो त्यो न्यायाधीश जसले बन्दी प्रत्यक्षीकरणको रिट हेरेन, हेर्दिन भन्छ। जीवनको अन्तिम टीका, जीवनको अन्तिम छैठ आफ्नो परिवारसँग मनाउन नपाइकन डाँडामाथिको घामजुन बनेका बुबा आमा बिते तिनै न्यायाधीशहरूका कारणले कम्तीमा बन्दी प्रत्यक्षीकरणको रिट त हेरिदेऊ न भनेर आन्दोलनमा बसेका न्यायाधीशहरूलाई भन्न जाँदा हेरिदिएनन्। म बन्दी प्रत्यक्षीकरणको रिट चाहिँ हेर्न पर्छ भनेर रिट लिएर गएँ, त्यो पनि दर्ता गरेनन्। जनताका रिट यसरी दर्ता अहिले जसरी कामु प्रधान न्यायाधीश सपना प्रधान मल्लज्यूले रिट तुरन्त दर्ता गर्नु भन्नुभयो, त्यो बेला दर्ता गरिपाउँ भन्दाखेरि उहाँहरूले दर्ता भइसकेको पनि सुनवाई गर्नु भएन। यत्तिकै बाबुआमा जीवनको अन्तिम छैठ सन्तानसँग मनाउन नपाइकन जो गैरकानुनी।